त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभे नमः। ओम गुरु चरणमा नमन गर्दै हामी आजको अध्यायलाई सुरु गर्न गइरहेका छौँ। हाम्रो निरन्तरको प्रयास छ, यो जीव ब्रह्मको अंश हो, ईश्वर अंश जीव अविनाशी। ईश्वरको अंश जीव हो, तर जीव ईश्वर जस्तो किन भएन? ईश्वर भन्नाले ब्रह्म, ब्रह्म र ईश्वरमा नि फरक छ, यो कुरो हामीले भनिसकेका छौँ। तर अहिले भनिएको ईश्वर ब्रह्म तत्त्वलाई सम्झनुपर्छ। ब्रह्म तत्त्व र ईश्वर तत्त्वमा फरक भएको कुरा प्रष्ट भइसकेको छ। त्यसर्थले ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश सानो टुक्रा, परमात्माको सानो टुक्रा अंश जीव जीव हो। अंश अंशी जस्तो किन भएन? सन्तान मातृशक्ति जस्तो किन भएन? किन चैतन्य छैन? ब्रह्म तत्त्व चैतन्य छ, यो तत्त्व किन भएन? धेरै शास्त्र, सबै शास्त्र, धेरै भन्नाले सबै शास्त्र, वेदान्त शास्त्रले भन्यो जीव परमात्माको अंश हो, सच्चित आनन्द स्वरूप हो। सत भनेको सत्य, साँचो नित्य, सत भनेको नित्य निरन्तर, परम्परादेखि अनादिदेखि छ, अनन्तसम्म रहन्छ, त्यसलाई सत्य भन्छन्। चित्त प्रकाश स्वरूप, लाइट बाले जस्तै जस्तै प्रकाश आउँछ, प्रकाश स्वरूप सच्चित आनन्द, त्यो आनन्द स्वरूप छ, मग्न स्वरूप छ। त्यो कर्ता होइन, त्यो भोक्ता होइन, त्यो द्रष्टा हो। द्रष्टा हेरेर बस्ने, हेरेर बस्ने द्रष्टा हो। ब्रह्मको स्वरूप त्यसैको अंश यो जीव हो। किन त्यो जस्तो भएन? किन रुँदै कराउँदै आज दुनियाँ छटपटिएर सारा व्यवहारमा मान्छे तनावले ग्रस्त भएर सारा चाहिँ तपाईँको चाहिँ के अरे सुते निदाउँछ, उठे चिताउँछ, सुते बल्ल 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 निदाउँछ, उठे चिताउँछ, तडपिएको तडपिए तडपिएको तडपिए। किन छ आज विश्वभरि मानवमा यो व्यथा छ? पशुपन्छीमा के छ? मानवमा यो व्यथा हरेकलाई छ। सुते निदाउँछ, उठे चिताउँछ, यो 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 भएन, यो भएन, यो भएन, यो भएन, यो भएन भन्छ, चिताउँछ। पूर्व जाने मान्छे पश्चिम जान्छ, पश्चिम जाने मान्छे पूर्व गएको छ, सारा बाटो बिरामी यसरी भइरहेछ। किन भयो यो? त्यो अंश जस्तो, त्यो अंश अंशी जस्तो किन भएन? जीव ब्रह्मको अंश हो भने ब्रह्म जस्तो किन भएन? हाम्रो खोज यही हो। यसको लागि हामी प्रयत्नरत छौँ। शास्त्रयुक्त प्रमाणहरू लिएर त्यो जीवलाई शिव नै बनाउनु छ। त्यो जीवलाई परमात्माको तत्त्व अंश परमात्मा जस्तै नित्य निरन्तर बनाउनु छ, द्रष्टा बनाउनु आजको हाम्रो उद्देश्य हो, हाम्रो अभियान हो यो। यसमा हामी नित्य निरन्तर हाम्रा प्रवचनहरू चलिरहेका छन्। अब आजको कुरो छ, जीव कहाँ भुल्यो त? जीव त्यस्तो किन भयो? जीवकै विषयको कुरो छ है। जीव त्यस्तो किन भयो? त्यो जीवमा दोष छन्, त्रिगुण छन्, त्रिगुणमा फँसेको छ। तीन गुण भनेको सत्य, रज, तम।
सत्य रज तम तीन गुणमा यो जीव बद्ध भएर बस्यो। सङ्गत बिग्रो हो, छोरो त थियो, कान्छो छोरो, त्यसलाई शिक्षा दीक्षाको लागि पठाएको, तर भइदियो भिल्ल, भिल्लको सङ्गत पर्यो। अष्टचिरञ्जीवीको छोरो हो, अष्टवसुको, तर भिल्लको सङ्गत परेर म भिल्ल हुँ, म कर्तामै हुँ, भोक्तामै हुँ भनेर हिँड्यो। के गर्ने अब? चिरञ्जीवीले के गर्ने? गए, बलियो छ, आफै उही बलियो छ। म भिल्ल हुँ, म त लुटेर खाने हुँ, म कर्तामै हुँ, भोक्तामै हुँ, सबै मै हुँ, यहाँ ईश्वर केही छैन, ब्रह्म शर्म यो म जान्दिनँ, शास्त्र म यो जान्दिनँ भन्छ, हिँड्छ। के गर्ने त्यसलाई अब? त्यसको लागि त्यसको यो हरेक जीवमा यो छ है, यो यहाँ उहाँ त्यहाँ मात्रै होइन, हरेकमा यो दशा छ। यसको लागि त्यसलाई यथास्थानमा पुर्याउने हाम्रो प्रयत्न यही हो, हाम्रो प्रयत्न यही हो। यही प्रयत्नको निम्ति हामी निरन्तर लागिरहेका छौँ। शास्त्र सम्बद्ध, वेदान्त शास्त्र, मोक्षपरक शास्त्र सम्बद्ध हामी वार्ता गरिरहेका छौँ र आज पनि हामी छौँ। अब त्यो त्रिगुण सत्य रज तम, यो त्रिगुणमा फस्यो, मजासित फस्यो। त्रिगुण भनेको के हो भने त्रिगुण, अब शास्त्र पनि गुणातीत छैन, गुण भनेको गुणभन्दा माथि छैन, शास्त्र पनि गुणमा गुणातीत छैन, गुणाधीश छ। गीता भन्छ त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। अर्जुन भनेको तिमी आत्मा, तिमी त्रिगुणभन्दा माथि छौ, तर वेद चाहिँ त्रिगुणमा बद्ध छ है। त्रिगुणा विषया वेद निस्तर गुण भवार्जुन, तिमी त्रिगुणभन्दा माथि छौ, तिमी त द्रष्टा हौ, द्रष्टा हेर्ने, राजाको छोरो राजै हो नि, राजै हो, तर म त चाहिँ के अरे कुल्ली लेबर स्विपरसित बसेर झाडु लाम्नु पर्यो, झाडु लाम्नतिर गयो। अब त्यसलाई यहाँ फर्काउने हाम्रो प्रयत्न। त्यो जीव त्रिगुणमा फस्यो। अब त्रिगुण पनि यी के हुन् भने काल्पनिक हुन्, यी काल्पनिक गुणमा फस्यो। बिम्बतिर लाग्न पर्नेमा प्रतिबिम्बतिर लाग्नाले यो दशा भयो। बिम्ब भनेको परमात्माको ज्योतितिर लाग्न पर्नेमा प्रतिबिम्बतिर लाग्यो। यो त्रिगुणमा त्रिगुण त्यसैको उपज हो। अब सत्यगुण, सत्यगुण भनेको के हो भनेदेखि अब पृथ्वीको सृष्टिको कुरोमा जानुपर्छ। पृथ्वीको सृष्टि कसरी भयो भने माया शक्तिबाट भएको छ। किन माया शक्तिबाट गरियो त? यस्तै यस्तै अल्झाउनको लागि, यस्तै यस्तै गरेर अल्झाउनको लागि माया शक्तिको सुरुवात गरिएको हो। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। यो परमात्माले नै यो जगतको सृष्टि माया शक्तिलाई जिम्मा दियो, आफू अध्यक्ष बनेर। माया शक्ति ब्रह्ममा पनि केही माया शक्ति प्रवेश भएपछि हलचल हुन्छ र ब्रह्मलाई पनि अशुद्ध गर्छ। त्यति माया शक्ति, त्यति पावरफुल, ब्रह्मलाई पनि अशुद्ध बनाउने। ईश्वर, ईश्वर मायाबद्ध ईश्वरले माया शक्तिलाई अगाडि सारेर यो जगतको सृष्टि भयो भनेपछि यो जगत के छ? मायाबाट बनिएको छ। अब त्यसमा छ पुरुष ब्रह्मबाट आयो यो जगतको सृष्टि क्रममा। अब प्रकृतिबाट माया शक्ति, र मायालाई प्रकृति भनिन्छ त, मायालाई प्रकृति भनियो त, पुरुषलाई प्रकृति पुरुष, पुरुष ब्रह्मबाट आएको पुरुष, यी दुई तत्त्वबाट यो जगत बनेको छ। सत्वगुणको कुरो छ। अब सत्वगुणका कुरा छन्। सत्वगुण चाहिँ अब यो सत्वगुणमा जो हाबी छ, जो सत्वगुणमा प्रवृत्त छ, त्यो मान्छे, त्यो व्यक्ति, त्यो जीव केही न केही ब्रह्मतत्त्वतिर ढल्किएको हुन्छ। हामी सत्वगुण चाहन्छौँ, हामीले सत्वगुण हिसाबले काम गर्नुपर्छ, हामीले ईश्वरीय भावना अनुसार काम गर्नुपर्छ, हामीले एकअर्काको सेवा गर्नुपर्छ, मनलाई ब्रह्ममा तिर प्रवेश गराउनुपर्छ, शास्त्र अनुसारले हिँड्नुपर्छ, शास्त्र अनुसारले कर्म गर्नुपर्छ, शास्त्रले दिएको अनुसारले कर्म गर्नुपर्छ, शास्त्रीय हिसाबले कर्म गर्नुपर्छ भनेर यो चाहिँ कसले भन्छ भने यो सत्वगुणले भन्छ। अब त्यो सत्वगुणले त भन्छ, तर त्यो पुरुष तत्त्व हाबी भयो, सत्वगुणमा हाबी छ पुरुष तत्त्व, उसले चाहिँ त्यो कुरो भन्छ। तर माया शक्तिले हाबी भएका अब त्यो गुणमा पनि भाग बाँडे, सत्वगुण चाहिँ पुरुष तत्त्वले लिए, अब प्रकृति तत्त्वले रजोतम तत्त्व लिएका छन्। रजोतमले पृथ्वीको सृष्टि आदिदेखि लिएर यो बनाउने सारा निर्माण कार्य जे जति छ नि, यो रजोगुणयुक्त प्रकृतिको स्वभाव हो। सारा यो विकास निर्माणदेखि लिएर यावत सारा यो गर्नुपर्छ, यो हो, यसो हो, यो हो भनेर तपाईँको निर्माण कार्यदेखि लिएर यावतमा रजोगुण, यो प्रकृतिबाट बनेको रजोगुण हो है, प्रकृतिको हिस्सा परेको, पुरुषको हिस्सा परेको सत्वगुणले सत्यतिर कुरा गर्छ। सत्य बोल्नु, सत्य बोल, सत्य नछोड, सत्य गर, सत्यसित काम गर। रजोगुणले भन्छ सत्य सत्य जे भयो नि काम गर न, काम गर, काम गर, काम गर्दा हुँदा हुँदै जान्छ, यसो उसो हुन्छ, के हुन्छ। अब रजोगुणले त्यो कुरा अलिकति घुस्न खोज्यो। रजोगुणले कर्म गर्छ, त्यसले कर्म पनि कसरी गर्छ, विविध गरिएका कर्म पनि यो सबै चाहिँ के अरे ईश्वरीय भाव, सबै यो देवी देवताको भाव, सबै यो हिसाबले गर्न हुँदैन। यो कर्म आफ्नो चाहिँ के अरे शक्ति इत्यादि विकास निर्माणको लागि केही मिचमाच ठेलठाल गरेर गर्नुपर्छ भन्ने किसिमको यो तमोगुणको कार्य हो, क्या रजोगुणको कार्य हो। रजोगुणले यसरी गरेको छ। अब तमोगुणले के गर्छ भने त्यहाँ विधि विधान चाहिँदैन, प्रतिशोधको हिसाबले गरिन्छ कर्म। तैँले यति काम गरिस्, तैँले छोराको बिहामा यति खर्च गरिस्, म यति गर्छु, तैँले यो यसमा गरिस्, म यहाँ यति गर्छु। प्रतिशोध कर्म हुँदैन त्यहाँ। म यति गहना कपडा किन्छु, म यति खर्च गर्छु, तँ यति खर्च गरिस्, प्रतिशोध। त्यहाँ विधानको कुरो हुँदैन, शास्त्रको कुरो हुँदैन। मैले आज श्रद्धा गर्नु छ, बुवाको श्रद्धा, गुरु यति बेला सक्नुपर्छ, यति बेला सक्नुपर्छ, म अफिस जानु छ। कर्म होइन, सक्नुपर्छ। तपाईँ आइदिए हुन्छ, सक्नु पर्यो। विवाह गर्नु छ आज, हामी पुग्नु छ यति किलोमिटर, 200-300 किलोमिटर हामी टाढा पुग्नु छ गुरु, यहाँ आइया छ, ल तपाईँले यसो भेट गरेर पठाइदिनुहोस्। कर्म गर होइन, भेट गरेर पठाइदिनुहोस्। तामसी, त्यसलाई तामसी यज्ञ भन्छ, तामसी कार्य। अब ठुल्ठुला सप्ताह आदि इत्यादि घरमा भए, घरमा आदि इत्यादि सारा सारा बने, तर ती कसरी बने भन्दाखेरि ती मन त्यहाँ छैन, मन दकुरेको छ, बाहिर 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 कता कता दकुरेको छ। तर कर्म, उसले कर्म गर्छ, कर्म गर्छ, मन ठेकानमा छैन। मनले गर्नुपर्ने कर्म मनले गरेन, त्यस किसिमको कर्म त्यो तामसी, तामसी भनेर त्यस किसिमले भन्छन्। कर्मभन्दा समय अनुकूल, कर्मभन्दा अन्य विषयमा बढी प्राथमिकता, त्यसलाई तामसी भन्छन्। गर्वसाथ, घमण्ड साथ, अहमता साथ, प्रतिशोधको लागि गरिएका कर्म तामसी कर्म। अब यी तीन के छन्? यी तिनै के हुन् भने बाँझीका छोरा जस्ता हुन्। बाँझीका छोरा यी तिनै उपाधि हुन्, उपाधि हुन्। यी तिनी नाशवान हुन्, उपाधि हुन्, उसका बाँझीका छोरा जस्ता। ब्रह्म तत्त्व मात्र ठिक हो, यी तिनै उपाधि हुन्। तैपनि उपाधि गरिए तापनि सत्वगुणयुक्त उपाधिले केही प्लस गर्छ, रजोगुण र तमोगुणले माइनसतिर लान्छ भन्ने कुरा यो हामीले बुझ्न पर्ने कुरो यहाँतिर यसरी गरिएको छ। अब आयो गुण भइसकेपछि त्यो त्यसमा जीव छर्लक्क घुसेर बस्यो, जीव नाइके बन्यो, त्यसको नाइके को बन्यो? जीव बन्यो। किन नबुझेर बन्यो, जड जस्तो बन्यो। ती अहिरको कोठमा पुग्यो, आफू भिल्लको गुणमा पुगेर म भिल्ल बन्यो। हो, अष्टचिरञ्जीवीको छोरो भिल्लको गुणमा पुगेर म भिल्ल हुँ भन्यो, भिल्ल जस्तो बन्यो, गुणको मालिक बन्यो, त्रिगुणको मालिक बन्यो। हो, अष्टचिरञ्जीवीको छोरो, तर त्रिगुणको मालिक बन्यो। त्यस अर्थले त्यो अवस्था यो छ, यो हो द्रष्टा हो, द्रष्टा मात्रै हो, तर कर्ता र भोक्ता बन्थ्यो। वाल्मीकि हो, नामै रत्नाकर बन्यो। म भिल्ल हुँ, भिल्ल भिल्ल लुटेर खानेवाला हुँ भन्दै हिँड्यो। त्यस अर्थले त्यसबाट अब हामी पनि त्यो भिल्ल मात्रै होइन, हामी पनि सही ट्र्याकमा छौँ कि छैनौँ? अब एउटा कुरा भन्नुपर्छ, मैले योभन्दा अगाडि पनि भनिसकेको थिएँ। तपाईँ के हो, तपाईँको हो, ऊ त भिल्ल बन्यो, अष्टचिरञ्जीवीको छोरा ऊ त रत्नाकर भिल्ल बन्यो। तपाईँ मानव हो कि के हो, मान्छे हो कि के हो? सबैलाई यहाँ म सोध्छु म, तपाईँ मान्छे हो कि हो? मान्छेको गुण केमा हुन्छ? शास्त्र यो तत्र गच्छन्ति यत्र गच्छन्ति मानव। शास्त्रले जे भनेको छ त्यो बाटो हिँड्नेलाई मानव भन्छ है। वेदान्त शास्त्रले, अरू शास्त्रले के के भन्छ त्यो थाहा छैन। वेदान्त मोक्षपरक शास्त्रले, वेदान्त शास्त्रले, गीता भागवत वेदले के भन्छ? शास्त्र अनुसार हिँड्ने मान्छेलाई मान्छे भन्यो। शास्त्रको उद्देश्यभन्दा विपरीत हिँड्नेलाई मान्छे भनेन। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, यो मन मर्जीले जो हिँड्छ नि अघि पछि त्यसलाई मान्छे भनेन। मान्छे दुई खुट्टा उभिएको हो, तर के हो? बानर स्वभावको, बानर स्वभावको। त्यस अर्थले पहिला कुरो मानव भन्ने कि नभन्ने, को को मानव भन्ने प्रश्न यहाँ छ। को को मानव भन्ने हो तपाईँको? त्यस अर्थले एकजना योगी भिक्षा माग्दै माग्दै गएका, भिक्षा माग्दै माग्दै हिँड्दै हिँड्दै गए, राजाको घरमा पुगे र राजाको घरमा पुगे। अब ठुला ठुला नेता, ठुला राजा अथवा आर्मीका कर्नेल जर्नेल घरमा पुगे। तपाईँ को हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ भनेर खानाको तयारी आफू गर्दै थिए। गर्दा गर्दै म सबैभन्दा सम्पन्न मान्छे म हुँ, शक्तिमा सम्पन्न, धनमा सम्पन्न, सबैमा सम्पन्न हुँ म भन्छन् योगी। झोली भिरिएको छ। अनि हो गुरुले त ठुल्ठुलै कुरा गर्नुभयो, देख्दा राम्रै गुरु देखिन्छन्, तर यति ठुलो फुर्ती गर्नुभयो, के छ के छ गुरुमा यस्तो चाहिँ के अरे ठुलो फुर्ती नै गर्नुभयो, ठुल्ठुला कुरा गर्नुहुन्छ, के छ गुरु झोलीमा, कति पैसा छ? मसित पैसा त छैन। के छ त खानेकुरा?
चामल दाल पनि छैन। अब तपाईँ कहाँ आएँ, तपाईँले दिने, मैले खाने हो भन्नुहुन्छ। अनि त्यति ठुल्ठुला फेरि सबैभन्दा ठुलो भन्नुहुन्छ, के हो यो कुरा त बुझिनँ मैले त बुझिनँ भनेर योगीले ठुला राजाको घरमा बसेर खाना खाने बेलामा उनले सोध्छन् र उनले भनेका छन्, श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वती नामका एकजना महर्षिले भन्नुभएको छ, मसित श्रद्धा छ, श्रद्धा भएको कारणले म सबैभन्दा सम्पन्न छु, सबैभन्दा धनी छु, सबैभन्दा विद्वान छु, सबैभन्दा सम्पन्न छु म। किनभनेदेखि मसित श्रद्धा छ। श्रद्धा धनेन मुनिना मधुसूदनेन भनेर उनले मधुसूदन सरस्वतीले श्रद्धा भएको कारणले एउटा सिद्धान्तै बनाइदिए, श्रद्धा धनेन मुनिना मधुसूदनेन। मुनिले, मधुसूदन सरस्वती नामका मुनिले श्रद्धा भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। तिम्रो त्यो सम्पत्ति, तिम्रो त्यो अस्त्र, तिम्रो त्यो राज्यभन्दा मसित श्रद्धा छ, म ठुलो हुँ, सबै मेरो हो भनेर चाहिँ चित्त बुझाइदिए। बुझाइदिएपछि राजालाई अब त्यो कुरो चित्त बुझाइदिएपछि श्रद्धावन्त छन्, श्रद्धा दिन्छन्। श्रद्धा दिएपछि ल मलाई यो समस्या पऱ्यो, ल ल्याऊ तिम्रो हात हतियार दिन्छन्। राजासित चाहिँ सम्पत्ति छ, मलाई यो कुरो चाहियो मसित म भनेर श्रद्धा साथ प्रस्तुत भयो भने दिन्छन्। आज सबै राष्ट्रलाई, गरिब राष्ट्रलाई धनी राष्ट्रले सहयोग किन गर्छ? श्रद्धावन्त बनेर गर्छ। ए दे दिने भए दे, होइन भने तँलाई चाहिँ उडाइदिन्छु, बम हान्छु, के हान्छु, त्यो हान्छु भनेर दिँदैन। श्रद्धा गर्यो भने ल म बनाइदिन्छु तेरो घरमा, तेरो राज्यमा म यो बनाइदिन्छु, यो पुल बनाइदिन्छु, यो उद्योग स्थापना गरिदिन्छु। श्रद्धाले दिन्छ। श्रद्धा धनेन मुनिना मधुसूदनेन। मलाई फलानाले अठाइसको चेप्यो, लडाइँ गर्यो, मेरो राज्य खाइदियो, तपाईँले सहयोग गर्नु पर्यो हजुर। श्रद्धा साथ प्रस्तुत भयो भने उसले आएर त्यसलाई हटाएर छोडिदिन्छ। त्यो हतियार मेरो भएन। अब त्यो शक्तिशालीको सारा हतियार, सारा धन सम्पत्ति खर्च गरेर मेरो राज्यलाई उसले पुनर्स्थापना गरेर छोडिदिन्छ। अब त्यो राज्यको सम्पत्ति मेरो भइ भएन हो। त्यही भएर श्रद्धा। अब श्रद्धा भइसकेपछि अब गुरुको ज्ञान, गुरुसँग ज्ञान छ, श्रद्धा नभएसम्म गुरुले ज्ञान कहाँ दिनुहुन्छ? श्रद्धा चाहियो। श्रद्धा भयो भने गुरुको सबै ज्ञान मेरो, सबै ज्ञान मेरो। एउटा सडकमा हिँड्ने बालक, सडक छाप बालक गुरुको आश्रय, गुरुको साथमा पुग्यो भने सच्चा गुरु त्यो ठुलो विद्वान हुन्छ, ठुलो लेक्चर हुन्छ। तर गुरुसित श्रद्धावन्त हुनु पर्यो। गुरु नभएसम्म केही पनि हुँदैन। एउटा गाडी चलाउन गुरु चाहिन्छ, साइकल चलाउन गुरु चाहिन्छ। गुरु त्यसर्थले आफूमा श्रद्धा, तत्परता र गुरुप्रति श्रद्धा, भक्ति र तत्परता भयो भनेदेखि काम हरेक कुरा छिनिन्छ। अब यहाँ कुरा दुईटा आयो। शास्त्रले भन्यो श्रद्धा, श्रद्धा छ कि छैन? श्रद्धा त आफूमा हुनु पर्यो र शास्त्रले भनिएको मानव हुनु पर्यो। शास्त्रले भनिएको दानव बाँदर भएर भएन। एकातिर श्रद्धा धनेन मुनिना मधुसूदनेन हुनु पर्यो भने अर्कोतिर मतयो तत्र गच्छन्ति यत् मतयो शास्त्र यो तत्र गच्छन्ति यत्र गच्छन्ति मानव। शास्त्रले भनेको बाटो हिँडेर मानव बन्नु पर्यो। त्यो अब त्यसले हरेक कुरा खेला पार्छ, हरेक कुरा खेला पार्छ। त्यही दुईटा कुरालाई लिएर जाउँ हामी, श्रद्धावन्त बनौँ र अब त्यो जीवको पछि छौँ, जीवलाई समातेर कसीमा घोट्दैछौँ। सुन किन्न पर्यो, बिना कसीमा नघोटेसम्म सुन पित्तल र सुन छुट्टिँदैन। एक नम्बर सुन चाहियो, कसीमा घोट्नु पर्यो। अब जीवमा के छ? चार दोष छन्।
चार दोषहरू के के छन्? एउटा अब जीवका चार दोषहरू भ्रम, जीवमा एउटा भ्रम छ। त्यो भ्रम नै नभएको किन भ्रम छ भने त्यो शास्त्र अनुसारको मानव नभएर भ्रम भयो, भ्रम दोष छ। यो हो कि त्यो हो, सही हो कि यो सही हो, कुन सही हो कुन बेसही हो, कुन सत्य हो कुन गलत हो, छुट्याउनै सकेन। कुन ठिक हो कुन बेठिक हो, जड कुन हो चैतन्य कुन हो, ब्रह्म नाशवान कुन हो, नित्य निरन्तर कुन हो, छुट्याउनै सकेन। भ्रममा छ भ्रम, भ्रमको खेतीमा हिँड्यो। यो हुन्छ होइन, यो बाटो गएपछि यहाँ गइन्छ, जाम मबाट जाम। अब माया शक्तिले आफ्नो विमान आफ्नो चाहिँ के अरे बग्गीमा हालेर लिएर गइन्, यहाँ गइन्छ, ओ गएर पल्टाइदिन्, भोलि के होला, होला कि नहोला सोचेन। भ्रम, भ्रममा त कुरो भ्रम पैदा गर्यो। त्यसो हुँदा त्यो कुरामा हरेकमा मानव बनेर सोच्न पर्यो, कसी लाउनु पर्यो, त्यो भ्रमको खेती छोड्न पर्यो। भ्रममा चाहिँ भ्रम दोषबाट मुक्त हुनुपर्छ। जीवमा हुने दोष भ्रम, यो भ्रम शक्ति छ, भ्रम दोष छ, त्यो भ्रमबाट चाहिँ शक्ति हुनुपर्छ। चार दोष है। अब त्यो भ्रमबाट छुटिसकेपछि अर्को हामी के हेर्न सक्छौँ भनेदेखि प्रमाद छ। प्रमाद, अब प्रमाद भनेको के छ भनेदेखि आफूले गरेका कामहरू आफूलाई गर्व छ। अब उसलाई आफूले गरेको अलिकति घमण्ड पनि छ। र प्रमाद भनेको अब के भन्छ उसले, मसँग साह्रै दुःख पर्यो, मेरो मित्र, मेरो चाहिँ के अरे म दुःख पर्यो, अब म कहाँ जाऊँ भनेर मान्छे रुन्छ नि। शरीर पग्ल्यो, रोयो, ठुलो घटना पर्यो, रुन्छ। आफ्ना बा आमाको वियोग भयो, रुन्छ। के को लागि रुन्छ? रुन्छ, रोएपछि आँसु झारेपछि सबैलाई भनेपछि त्यो दुःख बाँडिन्छ, हल्का हुन्छ, अनि रुन छोड्छ। सधैँ रोएको रोइ हो त, सधैँ पिर गरे गरे हो त, के भयो फलानाले दाइ आए भाइ आए सबै आए, इष्टमित्र छरछिमेक आए, के भयो यसरी मेरो बुवा जानुभयो, आमा जानुभयो, मलाई यो गर्नुहुन्थ्यो, अब कसले गर्ला, मेरो आमा यस्तो हुनुहुन्थ्यो, यो हुनुहुन्थ्यो, बुवा यस्तो हुनुहुन्थ्यो, सबै किसिमका उसले त्यहाँ दुःख व्यक्त गर्छ। दुःख व्यक्त गरिसकेपछि त्यो सबै त्यहाँ बसेकालाई सबैलाई बाँडिन्छ, भनेपछि बाँडिन्छ। अनि ऊ बाँडिएपछि उसित थोरै दुःख बाँकी रह्यो, हल्का भयो। अनि ऊ बिस्तारै अब उसित हल्का भयो, सबै बराबरी भयो, बाँड्यो। 100 रुपियाँ थियो, 10 जना आए, 10-10 रुपियाँ बाँड्यो, आफूसित पनि 10, सबैसित बराबरी भयो, हल्का भयो, हिँड्न थाल्यो। फेरि फेरि यथावत अरू साथी सरह काम गर्न थाल्यो। अरू जो बुवा आमासँग बिछोड नभएका सरह बन्यो, किन बराबरी बन्यो, उसित बराबरी लेभल छ, 10-10 रुपियाँ छ, बाँडियो, त्यो दुःख बाँडियो। र अर्को कुरो, म चारधाम गएँ, चारधाम गएर यस्तो यस्तो मन्दिर घुमेँ, यस्ता यस्ता देवी देवता खेला पारेँ, दर्शन गरेँ, श्रीमद् भागवत कथा गरेँ, विष्णु पुराण गरेँ, गरुड पुराण लाएँ, शिव पुराण लाएँ, फलानु फलानु तीर्थस्नान गरेँ, यति सबै गरेँ भनेर त्यहाँ भएका गाउँ छिमेकी सबलाई भन्यो, सबलाई भन्यो। सबलाई भनेपछि त्यो पुण्य पनि सबैमा बाँडियो, सबैमा बाँडियो। जस्तो दुःख बाँडिएको थियो नि, हल्का भएको थियो, बराबरी भएपछि बराबरी भएको थियो, अब पुण्य पनि बाँडियो भनेपछि बाँडियो।
बराबरी भयो। अब उसी त पुण्य 100 रुपियाँ लिएर आएको थियो, 10 जना थियो, 20 जना भए, 20 जनाले भनिदियो सबैलाई, सबैलाई सबै सबै कुरा भनिदिएपछि के भयो? सबैलाई 5-5 रुपियाँ सबैका खोल्तिया भयो। अनि ऊ पनि ऊ जस्तो बराबरी भयो, हल्का भयो उसलाई, किन बराबरी बाँडियो। अनि ऊ अरू सरह भन, जस्तो दुःख बाँडिन्छ त सुख पनि बाँडियो, अब पाप पनि बाँडियो त पुण्य पनि बाँडियो। अब मैले यो गरेँ त्यो गरेँ, त्यस अर्थले यो प्रमाद घमण्ड प्रमाद त्यस्तो छ। त्यस अर्थले कुन कुरा बाँड्ने कुन कुरा नबाँड्ने त्यो कुरो विचार गर्न परेको परेन। कुन कुरा बाँड्ने कुन कुरा नबाँड्ने भ्रम चिर्न पर्यो। कुन कुरा बाँड्न हुन्छ कुन कुरा राख्न पर्छ। घर भएको पैसा सबैलाई बाँडिदियो, अघि दसैँ आयो कहाँ के हेर्ने। त्यस अर्थले आफ्नो कुन चिज राख्ने कुन चिज बाँड्ने त्यो गर्न नसक्नु प्रमाद, घमण्ड गर्नु, म यस्तो म त्यस्तो, त्यो पनि एउटा के हो भनेदेखि जीवको गलत पक्ष। यो जीवले जीव बिग्रनका कारणहरू प्रमाद छ उसित। अब अर्को विप्रलिस्सा, विप्रलिस्सा छ जीवमा। जीव ब्रह्मको अंश नहुनका कारणहरू विप्रलिस्सा। म मेरो दाई मेरो भाइ मेरो आफन्त असाध्य आफन्त छोराछोरी आयो भने म अर्काको गल्तीलाई सबै छोडेर मेरै छोराको ठिक हो भनेर म घमण्ड साथ प्रस्तुत हुन्छु। विप्र मित्रको लिस्सा, विप्र लिस्सा, लिस्सा भनेको टाँसियो क्या, विप्र मित्रसँग टाँसियो, मित्रसँग साह्रै टाँसिएपछि उसको गल्ती कुरालाई गल्ती होइन भन्ने, उसको मित्र नभएकोलाई गल्तीलाई नै गल्ती भनेर जे गर्नुपर्छ गर्ने, जे पनि गर्ने, त्यसको लागि पाप गर्न पऱ्यो नि, जे गर्न पऱ्यो नि, उसको लागि जे जस्तो गर्नुपर्छ भने पनि गर्ने र ऊ चाहिँ त्यसरी प्रस्तुत हुने। विप्र लिस्सा, विप्र मित्रहरूप्रति त्यति साह्रो लेसिने क्या, प्रतिबद्ध हुने, उसको लागि आँखा चिम्लेर गरिदिने। र मेरो लागि तैँले यो गरिदिनु पर्यो भनेपछि उसको जेसुकै होस् यही ठिक भनेर हिँड्ने, यो विप्र लिस्सा। कर्णपट भन्छ अर्को, यो कानले सुनेको कुरा प्याट्ट भन्न पर्यो, सुनेको कुरालाई छोड्नै भएन, जे सुनिन्छ त्यो कुरो चाहिँ हो, सत्य साँचो हो। ल आज यहाँ असिना पर्यो, पर्यो पर्यो भन्दै हिँड्यो, असिना पर्यो असिना पर्यो असिना पर्यो असिना पर्यो, आज यहाँ यस्तो भयो यस्तो भयो यस्तो भयो, कागले कान लयो लयो लयो, कान छाम्नु छैन, कागले कान लयो, कानको पछि त कुरो यी मात्रै होइन, यहाँ फलाना यस्ता भए यस्ता भए, यहाँ यस्तो भयो, उतै उतै त कुरो उसैको पछि। ल लडाइँ गर्न पर्यो, फलानुले यहाँ आयो, चोर आयो गयो, यही हो चोर, बुझ्नु छैन, त्यसैलाई हान्यो, पिट्न थाल्यो, कारबाही गर्यो, परिणाम के हुन्छ? मान्छे मर्यो, मान्छेको हत्या भयो, कारबाहीको भोगी भएन। कर्णपट सुनेको कुरो विचार नगर्नाले के भयो? जे सुन्यो त्यही गर्नाले जीवन गयो, उसको उसको जीवन गयो, आफ्नो आफ्नो कारबाहीमा जीवन गयो। केले? कर्णपटको कारण। ल यहाँ यस्तो भयो, जाम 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 लौरो लियो दकुरो, उसको हत्या गर्यो, कारबाहीमा आफू पर्यो, ऊ पनि गयो, आफू पनि आफ्नो जिन्दगी पनि गयो। त्यसर्थले कर्णपट यो विषयमा नि विचार गर। यो जीव यसरी भुलेको छ, यही ठाउँबाट यसलाई उतार्नु छ र यसलाई ब्रह्मको ब्रह्ममा ल्याउनु छ। अनि कुन चाहिँ ल्याउनु छ त? कस्तालाई ल्याउन सकिन्छ त्यस्ता ठाउँमा?
श्रद्धा धनेन मुनिना मधुसूदनेन, त्यही आउँछ कुरा। जोसित श्रद्धा छ त्यसलाई सकिन्छ, श्रद्धा नभएकोलाई सकिन्न। श्रद्धा धनेन मुनिना मधुसूदनेन, जोसित श्रद्धा छ त्यसलाई यहाँबाट फर्काउन सकिन्छ, श्रद्धा छैन भने सकिँदैन। अनि अर्को कुरो, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले जता जा भनेको छ, जुन बाटो जा भनेको छ त्यो बाटो हिँड्नेलाई भनिन्छ। धर्म अर्थ काम मोक्ष भन्छन् नि, हैन? धर्मका चार अङ्ग छन्। त्यो चार अङ्गका अङ्गलाई धर्म अर्थ काम मोक्ष यी बाटालाई सही किसिमबाट लिएर सही किसिमले परिचालन गर्ने त्यस्तालाई बनाउन सकिन्छ। अनि यो कहाँ कहाँ ब्रह्मतत्त्व त कता छ कता छ थाहै छैन। यो थाहा नभएको ब्रह्मतत्त्वमा कसरी लाने, कहाँ छ ब्रह्मतत्त्व, कुन ठाउँमा कहाँ लुकेर बसेको छ, होइन? हरेक 24 घन्टा, एक दिनमा, एक दिन रातमा 24 घन्टा, 24 घन्टामा आधा समयभन्दा बढी 15 घन्टा यो जीव त्यो ब्रह्मतत्त्वमा फेरि विलय हुन्छ है, ब्रह्मतत्त्वमै विलय हुन्छ। तर पनि त्यसको होस खुलेन। कसरी विलय हुन्छ त नि? यो विषय वासनाले हो। विषय वासना जब ऊ सुसुप्तिमा जान्छ नि, हरेक समय जीवले त यो संसार छोडेर ब्रह्मतत्त्वमा विलय भएकै हुन्छ। 15 घन्टा विलय हुन्छ ब्रह्मतत्त्वमा। जब त्यहाँबाट निक्लिने बित्तिकै यहाँ बाहिर ढोकामा बसेका छन्, यत्तिकै तछाड कि मछाड विषय वासना गुण अपगुणहरू मायाहरू सारा सारा विषय वासना बाहिर ढोकाबाट निक्लिने बित्तिकै बाहिर बसेका छन्, टिपेर लिएर हिँडिहाल्छन्। जब विषय यो उसलाई थकान हुन्छ, थकान भइसकेपछि ऊ गाढा निन्द्रा निदाउँछ। गाढा निन्द्रा निदाउँदाखेरि त्यो ब्रह्मतत्त्वमा गएर यो जीवतत्त्व ब्रह्मतत्त्वमा विलय हुने हो। विलय भएपछि मस्त निद्रा लाग्यो, निदायो। सपना देखेको होइन, त्यो वासनामा घुमेको हो। त्यो वासनाले घुमेको जो गाढा निन्द्रा छ, सुसुप्ति भन्छ त्यसलाई। गाढा निन्द्रामा ब्रह्मतत्त्व त्यो आत्मीय कोठरीमा, कोठरी छ यहाँ आत्मीय कोठरी, त्यो कोठरीमा, त्यो कोठरीभित्र सर्लक्क भित्र छिर्छ। यहाँ प्रतिबिम्ब छ, बिम्बको प्रतिबिम्ब यहाँ पर्यो, त्यो झलल्ल यहाँ बल्यो, बिम्ब छैन प्रतिबिम्ब। त्यो प्रतिबिम्बमा जीव गएर यहाँभित्र छिरेपछि अनि आनन्द सुसुप्ति निद्रा, सपना छैन, केही छैन, संसार छैन, केही छैन। दिनदिनै त छोडेकै छ नि संसार। ब्रह्मतत्त्वमा विलय भएको भइ छ नि। बाहिर निक्लिने बित्तिकै यहाँ बसेका छन्, यहाँ यतिकै 10वटा चोर छन्, 10-20वटा चोर, जसले खेला पार्छ तान्छ हिँडिहाल्छ। मनका वृत्तिहरू जति छन् ती मनका वृत्तिहरूले तानिहाल्छन्। अब यी अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको यो अन्तस्करण, कोठरीको छेउमै अन्तस्करण यहीँ छ, उसले यहीँ बनाएर बसेको छ एउटा ठाउँ। यो अन्तस्करण कोठरीमा भित्र प्रतिबिम्ब बल्यो, जीव यहीँ गएर सुत्छ। यहाँ मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण नाम गरेको एउटा कोठरी छ, यहीँ बसेर बसिया छ। त्यो निक्लिने बित्तिकै कि मनले लान्छ कि मन बुद्धिले लान्छ, कि अहङ्कारले लिएर गइहाल्छ, समातिहाल्छ। निक्लिने बित्तिकै समाउँछ। राजाको दरबारमा बस्ने पाले हुन्छ नि, पाले मन्त्रीको, प्रधानमन्त्रीको गेटमा बस्ने पाले, प्रधानमन्त्री निक्लिने बित्तिकै एउटा अघि एउटा पछि लगाइहाल्छन् गार्ड। त्यस्तै गार्डले, त्यसले त्यो गार्डले के गर्यो, फसाइदियो। त्यसतर्फले त्यो कर्णपट, त्यसबाट जोगिनलाई कर्णपट चाहियो। छोड्न त दिनदिनै छोडेको छ, प्रति 24 घन्टामा 12 घन्टा बढी 15 घन्टा छोड्छ। दिउँसो पनि मौका परे थकान भयो भने त्यहीँ गएर आश्रयमा त्यहीँ गएर सुत्छ र थकान मेट्छ, सुसुप्ति बन्छ। जो सपना देख्छ त्यो निक्लेको हुन्छ र त्यो त्यसले समातेर लैहालेको हुन्छ यो गार्डले। जब मन्त्री बाहिर निक्ल्यो, गार्ड पछि लगाइहाल्यो, अघि पछि दुइटै अघि लाग्यो, एउटा अघि एउटा पछि, गार्डलाई बिचमा राख्छन्। यो जीव, त्यसर्थले यो जीवको लागि त्यो छ, त्यो बुझ्नु पर्यो। हो, अब ती दोषहरू के के छन्? कर्णपट, विप्रलिसा, एउटा एउटामा त्यसैले यो उचालिदिन्छ। हजुर यो ठिक छ, यो बाटो जानुपर्छ, यो बाटो पुल भत्केको छ, यो बाटो जानुपर्छ भनेर कच्ची पुलमा लगाएर खसालिदिन्छ मौका परे। त्यस्तो हो जीव यो त। त्यही भएर मनलाई चैतन्य बनाउनु पर्छ। चैतन्य बनायो भने यो ढोकामा राख्यो राख्यो गर्छ, भित्रबाट निकाल्दा नि यहाँ उसले के गर्छ, त्यस्तै ठाउँमा पुर्याइदिन्छ मनलाई। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर के हुन्छ? मनको अनुसारले हिँड्यो भने बाँदर के हुन्छ? जता पनि मन लाग्यो त्यतै हिँडिदिन्छ। त्यसर्थले यी कुरा एक अर्काका पूरक हुन्, एक अर्काका सहयोगी हुन्। श्रद्धा धनेन मुनिना मधुसूदनेन मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, यी एक अर्काका पूरक हुन्। यिनलाई गरियो भने मन चैतन्य हुन्छ। चैतन्य मनले यो कोठरीमा राखेको राखै गर्छ। यो कोठरी आत्मीय कोठरी, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण भन्दा भित्र आत्मीय कोठरी प्रतिबिम्ब परिरहेको छ। त्यो जीव त्यही प्रतिबिम्बमा रजोगुणयुक्त अन्तस्करणमा परेको प्रतिबिम्ब, रजोगुणयुक्त, रजोगुणको युक्त अन्तस्करणकोमा प्रतिबिम्ब पर्न गयो भने जीव भाव खडा भएको यहीँबाट हो, बाहिरबाट आएको होइन। त्यो जीव हिजोको पाप पुण्य कर्म इत्यादिलाई लिएर यो ठाउँमा आएर जीव रजोगुणयुक्त अन्तस्करणमा, मनबुद्धि चित्त अहङ्कारको अन्तस्करणमा परमात्माको प्रतिबिम्ब पर्यो, त्यहाँबाट जीव निक्ल्यो। त्यसर्थलाई यो प्रतिबिम्बले के भनेको छ? प्रतिबिम्ब मार्फत बिम्बतिर दकुर्नु पर्यो। त्यो उसको परीक्षा घडी हो। विद्यार्थी पढाएको छ भने त्यसै सर्टिफिकेट दिँदैन नि, जाँच लिन्छ, जाँचमा पास हुनु पर्यो लिखितमा। म तगडा छु भनेर नेता नेता बन्छु, भोटमा आउनु पर्यो, भोटमा गणनामा आउनु पर्यो। म बोल्न सक्छु, म त नेता हो भनेर त मान्दैन, त्यो मतमा आउनु पर्यो गणनामा। त्यही भएर त्यो एउटा परीक्षण घडी हो। तिमी यो परीक्षणमा पास गर, प्रतिबिम्बबाट बिम्बमा जाऊ। यो उज्यालो, यो बत्तीको लाइट कहाँबाट आएको छ? यहाँ लाइटको ज्योति परेर यहाँ यो बल्यो, त्यहाँ ऐनाबाट परेर यहाँ, त्यो कहाँबाट ऐनामा कहाँबाट पर्यो? त्यहाँबाट पर्यो। त्यो हेर्न पर्यो, त्यो हेरेर त्यहाँ जाऊ। जीव यहीँ छ, बाहिर होइन, यहीँ छ प्रतिबिम्ब। त्यो अन्तस्करण, म चित्त अहङ्कारको अन्तस्करणमा प्रतिबिम्ब पर्यो, तर यहाँ के छ? यहाँबाट प्रतिबिम्ब यहाँ परेको छ है। यहाँ परमात्माको यो चैतन्य तेस्रो नेत्र, तेस्रो नेत्र, शिवको तेस्रो नेत्र भन्छ नि, हेरी यहाँ, यहाँबाट यहाँ प्रतिबिम्ब पर्यो। यो तेस्रो नेत्र खोल्न पर्यो, यो तेस्रो आँखालाई उहार्न पर्यो। चिम्लिएको आँखो कसले निकाल्छ? गुरुले। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिना तत्त्वदर्शिना। तत्त्वदर्शी ज्ञानीले यो आँखो खोलिदिन्छन्। यो निभेको छ, अहिले निभेको ज्योति ठिक्क छ, तेल हालेर ज्योति बालेर ठिक्क छ। त्यो बलेको ज्योतिमा लगेर छुवाइदिए मात्रै हुन्छ। कसरी छुवाउनु पर्यो? श्रद्धा धनेन मुनिना मधुसूदनेन, गुरुप्रति श्रद्धा गरेर त्यो ज्योतिमा यो ज्योति छुवाइदिने बित्तिकै बलो हलल बल्यो। बलेपछि यहाँ के भयो?
उज्यालो, छर्लक्क उज्यालो बल्ल हुन्छ। अहम द्रष्टा, अहम नो कर्ता होइन, म भोक्ता होइन, म द्रष्टा हुँ, म द्रष्टा, म सृष्टिकर्ता हुँ, म ब्रह्म तत्त्वको अंश हुँ, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि। किन भन्छन् योगीले? मैले ब्रह्मास्म नभन्न नसक्ने, मेरै अंश लिएको योगीले ब्रह्मास्म, म ब्रह्म हुँ भन्ने, मैले किन म जीव हुँ, म कर्ता हुँ, म भोक्ता हुँ किन भन्ने? त्यो मैले त्यो मेरो निभेको बत्ती, नबलेको बत्तीलाई त्यहाँ लगेर यसरी नछुवाएको कारणले। फेरि छुवाइदिने बित्तिकै झुरुरुर बल्छ, उज्यालो हुन्छ। गुरुको आज्ञा अनुसार गुरुसित चापी छ, गुरु नभए त केही पनि हुँदैन। दुई पाइला हिँड्न पनि गुरु चाहियो। पहिला दुध खान सिकाउने आमा गुरु, आफ्नो दुध चुसाउन सिकाउने गुरु। त्यसै कहाँ सिक्थ्यो? जन्मिने बित्तिकै सिक्ने थिएन। आमा गुरु, हिँडाल्न सिक्ने गुरु, बोल्न सिक्ने गुरु, सिकाउने गुरु, छातीमाथि ताते ताते हिँड्न सिकाउनेलाई छातीमाथि हिँड्न सिकाएकी आमाले, त्यस्ती आमा, ती गुरु। स्कुलमा लगेर सिकाउने, स्यान नाक पुछिदिने गुरु। हुँदै हुँदै गुरुसित श्रद्धा धनेन मुनिना मधुसूदनेन, प्रशस्त श्रद्धा गुरुप्रति दियो भने के हुन्छ मान्छे? असाध्यै श्रद्धा गुरुप्रति दियो भने सडकमा फालिएको बालबालिका के हुन्छ? ठुलो विद्वान हुन्छ, देश परिवर्तन गर्छ, विश्व परिवर्तन गर्छ, ब्रह्मतत्त्वलाई आफ्नो मुठीमा पार्छ। को कोले पारे? ऋषि महर्षिहरूले देखे, यो संसार उलट पुलट बनाए, अष्टचिरञ्जीवीहरूले गरे। ती के हुन्? सुखदेव स्वामीले गरे, शिवजीलाई छक्काइदिए, शिवजीलाई पनि झुक्क्याए सुखदेव स्वामी। श्रद्धा धनेन मुनिना मधुसूदनेन, तिनीमा थियो शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्र अनुसार हिँडे, कता जता जा भन उता हिँडे त ऊ मानव बने। त्यसर्थले श्रद्धारूपी धनबाट यो निभेको बत्तीलाई गुरुसित गएर बलाउने काम गरौँ र यो जीवलाई परमात्माको अंश हो भन्ने प्रमाणित गरौँ, गर्न प्रयास गरौँ। अरू भोलि भोलि पनि यो विषयमा तर्क हुँदै जानेछन्। आजलाई ओम हरि ओम शान्ति ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति।